भर्खरै पक्राउ परेकी परि तामाङ् नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित मोडल कसरी भइन्? चर्चित मोडल भन्न मिल्छ या मिल्दैन? यदि चर्चित मोडल भन्ने हो भने परि तामाङको व्यवहार र बोल्ने अभिव्यक्तिले नेपाली साङ्गीतिक क्षेत्रमा कस्तो असर पार्छ भनेर खोजनीति गर्ने सम्बन्धित निकाय छ या छैन? छ भने खोजनीति किन गरिएको छैन? यहाँ दशौं वर्ष दुःख सङ्घर्ष गरेर आउने असली मोडलहरूलाई परि तामाङ् चर्चित भन्दा असर पर्छ कि पर्दैन होला? सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।
अहिले आफूले आफ्नो त्यो जुन भिडियो आयो त्यो हेर्नुभयो आफैले?
हेरेको भन्नाले अब आफूले अब भिडियो गरेको अब आफूले थाहा हुँदैन नि त, हेर्नै पर्छ भने।
त्यसमा चाहिँ कन्डम युज गरेको छ तपाईँको बोयफ्रेन्डले?
अब
सधैँ तपाईँले तपाईँको बोयफ्रेन्डलाई चाहिँ ढाल लगाइदिनुहुन्छ सेक्स गर्ने बेलामा?
कसलाई?
तपाईँको बोयफ्रेन्डलाई
सधैँ होइन, कहिले काहीँ हो त।
कहिलेकाहीँ चाहिँ लगाइदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ नलगाइकन पनि हुन्छ। अहिलेसम्म परि तामाङले चाहिँ दर्शकहरूले जान्न चाहेको कुरा चाहिँ कस्तो कस्तो स्टाइलमा सेक्स गर्नुभयो होला भनेर दर्शकहरूले जान्न चाहनुभयो भने के भन्नुहुन्छ?
भिडियो हेरिदिनु, अब कस्तो गऱ्यो होला थाहा भइहाल्छ नि होइन, सामान्य हो नि त। अब त्यही भिडियो हेरेर कति सन्तुष्टि लिइरहनु भयो होला, कुनै कुनै मसँग नभेटेको व्यक्तिहरू होइन सन्तुष्टि लिनुभएको होला, कुनै कुनै त्यस आर्टिस्ट कमजोर भएको मान्छेहरू बाँच्नु जानुभयो होला, इन्जोय लिनुभयो होला, गर्नुहोस् होइन।
सामान्य सेक्स भने के रहेछ?
सेसमा के भन्नु, सेस भनेको नर्मलै हो कि।
पानी बराबर हो।
चर्चित मोडल परि तामाङ् भन्दै अश्लील वार्तालापमा देशको सम्माननीय प्रधानमन्त्री केपी ओलीको तस्बिर राखेर वार्तालाप लिन पाउने कि नपाउने? यसरी दिन प्रतिदिन बढ्दो मिडियाको खोजनीति कसले गर्ने र यस्ता मिडियाहरूलाई क्राइटेरिया कसले बनाउने भन्ने कुराको जानकारी हुनु जरुरी छ।
त्यसो भए यदि तपाईँ कसैसँग मन मिल्यो भने शरीर साट्न सक्नुहुन्छ?
नै।
सक्नुहुन्न? किन पैसै चाहिन्छ त्यसको लागि?
पैसा चाहिन्छ।
पैसै चाहिन्छ।